दर्शकबिन, अन्तत दुम्सी पाल्ने इलामका राई बुवाको भएछ मृत्यु, परिवारमा चल्यो रुवाबासी।
नरुनु आमा, नरुनु, म आएको छु नि त, म आएको छु, भेट्न आएको छु, बिरु छोरा आएको छु। यो चाहिँ पोथी दुम्सी
पोथी, हजुर पोथी। भाले चाहिँ उता छ, रिसा हुन्छ अनि पक्रिनु पनि अलिक गाह्रो हुन्छ, हानिहाल्छ।
भाले चाहिँ अलि रिसा हुन्छ बाबा।
अब छोराछोरीहरूले आजसम्म त आमा यस्तो त बाउ त्यस्तो नभइकन आफ्नो आफ्नो उनीहरूको भए उनीहरूको लगनी खेद्यो हिँड्यो। अब कहिले हेरेको थिइनँ मैले उसको फोटोहरू, म हेर्नु पनि खोज्दिनँ नि त नानी।
आज छोराको फोटो हेर्नुभयो आमा?
अनि त अहिले अब त्यो हेर्दाखेरि बोलिहाल्छ जस्तो।
नरुनु आमा, नरुनु, म आएको छु नि त, म आएको छु, भेट्न आएको छु, बिरु छोरा आएको छु। अब म आइरहेको छु, साल सालमा आउँछु।
उमेर त साँच्ची नै तपाईँहरू जतिकै होला हुन्थ्यो होला अहिले।
नरुनु है आमा, ल नरुनु।
छोराछोरी भन्ने कुराहरू साह्रो रहेछ है नानी, के गर्नु। बरु यहाँ बुवाहरू अब बितेर जानुभयो, म यही छोराछोरीहरू हेर्छु र गर्छु, तर अहिले अब त्यो जेठा छोरा हेर्दाखेरि।
दर्शकबिन, बिरु लिम्बूको टिम हाम्रो हिट टिभी नेपाल मिडिया 2 वर्ष पश्चात दुम्सी पाल्ने बुवाको घरमा जाँदा बुवा पनि बितेछन्, दुम्सी पनि बितेछ।
आमा, दुम्सी पनि मरेछ, पापा पनि बित्नु भएछ।
हजुर
पापा चाहिँ कसरी बित्नु भयो?
पापा चाहिँ अब खै अरू केही दुखेन, त्यही घुँडा दुख्यो घुँडा दुख्यो भन्यो। अनि
दर्शकबिन, दुम्सी पाल्ने थुलुङमा आमाको जीवन कथा कहाँ त्यति मात्रै रहेछ र धन कमाउन मलेसिया गएका जेठा छोरा रमेश राईको उतै निधन भएछ। छोरालाई सम्झेर आमा धरधरी रुनुभयो।
आमा नरुनु ल, म आएको छु नि त, बिरु छोरा आएको छु नि त ल। अनि माइला छ, प्रकाश छ।
साह्रो
ल आमा, म आइपुगेँ। अब पापा पनि हुनुहुन्न रहेछ, अनि के अरे दुम्सी पनि रहेनछ है आमा, नरुनु।
फेरि अरू जस्तो यताउता मेरो छोराछोरीहरू भन्ने थियो भने मलाई निन्दा वास्ता पनि हुन्थेन होइन नानी। अब एकदम जस्तो जन्म्यो त्यस्तै नै अब हिँडेर गयो। एकै दिन आमा यस्तो, एकै दिन बाउ त्यस्तो, दाजुभाइ त्यस्तो, चेलीहरू यस्तो नहुने खालकोहरू एकदम मेरो छोराछोरीहरू नि एकदम राम्रो। अन्त अब बिर्सिन नसक्नु। अब विदेशको ठाउँमा अब त्यसको त्यस्तो भयो, के त्यो कसो थियो। अब म पनि साह्रो साह्रो म भेट्नु गइनँ नि, तल बिर्तामुखमै राख्यो छोराले।
आमा पनि बिरामी हुनुहुन्थ्यो आमा त्यति बेला?
म त्यति बेला साह्रो नि नानी भर्खर अपरेसन गरेर ल्याएको थियो।
नरुनु न ल, म आएको छु, 2 वर्ष पछाडि भए पनि आएँ नि त आमा।
हजुर हजुर
ल आमा, ल है,
नानी ल आउँदै गर्नु है।
ल आमा, फेरि आउँछु आमा।
हजुर
अहिले ब्याउने छ यो।
अहिले आमाले हातमा बोक्नु भएको चाहिँ आमा त्यो?
हजुर, यो उसको चारो हो।
हजुर आज आउनुभयो, तर अब आज आउँदाखेरि त्यो एउटा सपना जस्तो भयो कि हाम्रो बाबा पनि हुनुहुन्न अनि दुम्सी पनि छैन।
यो जेठा छोरा चाहिँ विदेशमै अस्तायो भन्नुभयो है, कति वर्ष अगाडि अस्ताउनु भयो जेठा छोरा चाहिँ?
हजुर
रुममा सुत्दाखेरि सुतेको सुतेको भयो क्या,
ए सुते सुतै हुनुभएछ।
सुतेको।
केही बिरामी नभएको।
ओहो हो। दर्शकबिन, हामी सँगै रहनुहोला। म Biru Papo Limbu, hit TV Nepal online टेलिभिजनबाट यहाँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। आजभन्दा 2 वर्ष अगाडि हामीले यही घरबाट एकजना राई बाबा र एकजना राई आमाको दुम्सी पालेको जीवन कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका थियौँ। दुम्सी पालेको यो घरको जीवन कथा हामीले यो घरका बुवा र आमा र घर परिवारसँग राखेका थियौँ। अहिले त बाबा पनि बित्नु भएछ। दर्शक पनि हामी सँगै रहनुहोला। तपाईँहरूमाझ हामीले यो भिडियो सामग्री 2 वर्ष पछाडि ल्याएर आएका छौँ। 2 वर्ष अगाडि अत्यन्तै हाम्रो चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यो भिडियो भाइरल भएको थियो। हामीसँग चाहिँ हाम्रो मिडियामा चाहिँ अतिथिको रूपमा आउनुहुने आमा र बाबा हुनुहुन्थ्यो भने अहिले बाबा हुनुहुन्न, बाबा पनि बित्नु भएछ। दुःखको कुरा। दर्शक पनि हामी सँगै रहनुहोला। हामीले तपाईँहरूमा चाहिँ दुम्सी पाल्ने राइनी बाबा र राइनी आमा र राई बाबाको चाहिँ कथा ल्याएको भिडियो सामग्री पनि 2 वर्ष अगाडिको पनि तपाईँहरूलाई हामीले स्क्रिनमा देखाइरहेका छौँ। दर्शकबिन, हामी एकैछिन उहाँहरूसँग गरेको कुराकानी तपाईँहरूमा ल्याएर आउनेछौँ। आज चाहिँ दुम्सी पाल्नुहुने भाइरल राइनी आमा र छोरा हामी साथ मिडियामा आउनुभएको छ। यो हामीले अन्तिम अपडेट राखेका छौँ। बाबा बित्नुहुँदा त हामीलाई केही पनि कुरा थाहा भएन, हामी आउन पाएनौँ र पनि आज घुम्दै डुल्दै आउँदा 2 वर्ष पश्चात यो घरमा आइपुग्दा बाबा भेटिएन, देखिएन। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आमा नमस्कार, आरामै हुनुहुन्छ आमा?
नमस्ते, आरामै।
आमा शुभ नाम त के पो भन्दै हुन्थ्यो?
मेरो मिना, मिना राई, म थुलुङमा।
मिना राई। के थरी राई हुन्छ आमा? ए थुलुङमा हुनुहुन्छ।
हजुर नमस्ते।
नमस्ते, तपाईँको नाम चाहिँ छोरोको चाहिँ?
मेरो नाम चाहिँ प्रकाश राई हो।
पक्का
अच्छा अच्छा अच्छा। आमाको कुन छोरा हुनुहुन्छ?
आमाको चाहिँ म चाहिँ माइलो छोरो हो।
माइला छोरा मेरो।
ए दुम्सी पनि अहिले छ कि छैन आमा घरमा?
दुम्सी छैन, मर्यो, खै के भएर मर्यो खै।
पापा पनि हुनुहुन्छ कि हुनुहुन्न?
पापा हुनुहुन्न पहिले, अब दुम्सी बित्नुभयो, त्यहाँबाट पछि पापा बित्दै बित्दै अहिले म र छोरा, माइला छोरा, अनि माइला छोराको छोरी, अनि कान्छी बुहारी, कान्छा सौदिया, अनि सुमन सौदिया छ, उसको छोराछोरी।
ए आमा मात्रै हुनुहुन्छ। छोरा माइलो छोरो। अनि को को हुनुहुन्छ आमा घरमा? ए सुमन भाइ चाहिँ साउदिया। ठुलो भाइ चाहिँ कहाँ हुनुहुन्छ?
ठुलो भाइ त उता मलेसिया गएको, खै उतै नै अब
हाम्रो
ए अँ
खै बित्यो भन्छ,
भनेपछि पहिला नै बितेको कि आमा?
भइसक्यो पहिले नै, अहिले 8 वर्ष भयो बितेको।
ए ठुलो छोरा बितेको।
हजुर
अहिले माइलो प्रकाश र अनि कान्छी बुहारी अनि नानीहरूसँग हुनुहुन्छ।
कान्छी बुहारी। हजुर
दर्शक पनि हामी सँगै रहनुहोला। र हामीले चाहिँ 2 वर्ष अगाडि चाहिँ यो घरबाट, आमाको घरबाट, बाबाको घरबाट दुम्सी पालेको कथा ल्याएर आएका थियौँ। हामी दुम्सीको गोठ पनि देखाउँछौँ, हामी सँगै रहनुहोला। जाउँ न है आमा, क्यामेराम्यानलाई मैले ल्याएँ, आउनु न। क्यामेराम्यानलाई पनि ल्याएँ मैले। आमा यो दुम्सीको चाहिँ मृत्यु भनौँ न, दुम्सी चाहिँ कति महिना अथवा वर्ष अगाडि चाहिँ मरो यो दुम्सी लगभग?
लगभग 3 वर्ष चाहिँ,
ए 3 वर्ष, 3 वर्ष पाल्नुभयो।
3 वर्ष पालेपछि चाहिँ खै त्यत्तिकै बिमार भएको पनि चाल पाइएन, बिहान उठ्दा कक्रिरहेको
ए भनेपछि हामी ए
छैन अहिले हेर्नु
थियो, अहिले यस्तो भइरहेको
ए
दुम्सी पनि छैन, यस्तो भइरहेको छ दुम्सीको घर पनि
रहेछ भन्नुभयो। घर पनि।
ए हामी आउँदा त यो दुम्सीलाई चाहिँ खाना खुवाउने त यहाँ दुलोबाट मात्रै खुवाउँथ्यौँ होइन आमा?
हजुर हजुर यहाँ दुलोबाट
हजुर।
होइन। अनि दुम्सीको त्यो हामीले भाले कि पोथी पनि निकालेको थियौँ आमा त्यति बेला?
त्यति बेला भाले
पोथी पोथी हो, पोथी हो।
के भयो त्यो माइलो भाइ? पोथी हो,
पोथी निकालेको थियो,
हजुर हजुर
पोथीमा ल्याएर हामीले पक्रेको थियौँ होइन।
भाले सकिएन।
हजुर हजुर
भाले निकाल्न सकिएन।
सकिएन।
हजुर
दर्शक हामी सँगै रहनुहोला। आज यो दुम्सी पालेको घरमा दुम्सी पनि रहेन रहेछ र दुम्सी पाल्नुहुने भाइरल बाबा राई बुवा पनि हुनुहुन्न रहेछ। बुवाको नाम त के पो थियो आमा?
दिल्ली प्रसाद,
दिल्ली प्रसाद थुलुङ।
राई
दिल्ली प्रसाद राई माम्पाङ।
ए मामपाङ राई, दिल्ली प्रसाद मामपाङ राई।
माम्पाङ राई। हजुर माम्पाङ राई। हजुर हजुर।
हजुर
ए भन्छ तपाईँहरू मामपाङ पर्नुभयो, आमा चाहिँ थुलुङमा पर्नुभयो।
म थुलुङमा।
थुलुङमा, थुलुङमा चाहिँ मेरो माउलीहरू।
ए ए ए ए ए ए थुलुङहरू चाहिँ।
हजुर।
दर्शकबिन अहिले त दुम्सीको सानो एउटा कटेरो मात्रै रहेछ, गोठ मात्रै रहेछ। यो एउटा कथा तपाईँहरूमाझ हामीले ल्याएका थियौँ। इलामको माई नगरपालिका वार्ड नम्बर 5, यो चाहिँ सुगाटारबाट दिल्ली प्रसाद मामपाङ राईको पापा र आमाको घरबाट ल्याएर आएका थियौँ 2 वर्ष अगाडि।
सुगाटा
आज दुम्सी पनि रहेनछ अनि पापा पनि बित्नु भएछ।
हजुर
दुःखको कुरा तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। पापा कसरी बित्नुभयो, दुम्सीहरू कसरी बिते, यी कुराहरू पनि हामी ल्याउनेछौँ। यो दुःखको कुराकानी तपाईँहरूमाझ हामी चाहिँ ल्याएर आएका छौँ, हामी सँगै रहनुहोला। अब हामी माथि नै गएर कुराकानी गरौँ है आमा, जाउँ है माइलो भाइ, प्रकाश भाइ। मैले क्यामेराम्यानलाई पनि माथि नै ल्याएँ। आमा यो चाहिँ दुम्सीले त होइन अब अलि सामान्य खानेकुरा यो के फर्सीहरू खान्थ्यो होइन त्यति बेला?
अब फर्सीहरू जे पनि खान्थ्यो, आलुहरू अब यता केही छैन भने अब किनेर लिएर पनि दिनु पर्थ्यो नि त्यो त।
ए त्यति बेला है।
हजुर
दर्शकबिन यति बेला हामी चाहिँ आमाको घरमा आएका छौँ। आमा हामीसँग मिडियामा आउनुभएको छ र यो दुम्सी पाल्नुहुने आमा र पापाको कथा हामीले 2 वर्ष अगाडि ल्याएका थियौँ।
हेर्दै।
दर्शकबिन आज यो घरमा आइपुग्दाखेरि पापा पनि हुनुहुन्न रहेछ। मैले बिचमा आएर त भिडियो भाइरल हुँदा त पापालाई आएर भेट्ने धेरै ठुलो निर्णय पनि गरेको थिएँ, धेरै धेरै कोसिस पनि गरेको थिएँ, तर म धेरै बिजी भएँ। आज म 2 वर्ष पछाडि आज पापा र आमाको घरमा आइपुग्दा पापालाई भेटाइन, दुम्सीहरू पनि मरेछ। यी सबै कुराकानी तपाईँहरूमाझ म ल्याएर आउनेछु, हामी सँगै रहनुहोला। आमा, दुम्सी पनि मरेछ, पापा पनि बित्नु भएछ।
हजुर
पापा चाहिँ कसरी बित्नुभयो?
पापा चाहिँ अब खै अरू केही दुखेन, त्यही घुँडा दुख्यो, घुँडा दुख्यो भन्यो, अनि त्यही घुँडाकै निम्ति खै अरू त्यो मर्ने सास जाने बेलासम्म घुँडै दुखेर दुख्यो खालि घुँडा, अनि पछि पछि चाहिँ सुन्नियो पनि, अनि सुन्निएर त्यही घुँडाकै पिरले नै बित्नुभयो।
ए भनेपछि घुँडामा चाहिँ के भएको थियो त्यस्तो माइलो भाइ? पापाको त्यस्तो रोगहरू गाठागुठी केही आएको थियो?
तपाईँको के भयो भने पहिला चाहिँ त्यो घुँडा दुख्ने होइन, अनि तपाईँको त्यो
सुन्यो हल्का।
बातको बिराम के भने होइन अलिकति क्लिनिकतिर। अब हामी तपाईँ अलिकति त्यता भर्छ, हामीहरू चाहिँ अब क्लिनिकतिरै अलिकति चाहिँ जोड गर्छौँ पहिलाचोटि, तर अब ठुलो हस्पिटलमा हामी जोड गर्दैनौँ।
जोड गर्छौँ।
अनि त्यो हुँदाखेरि बाबाको चाहिँ त्यो घुँडा दुख्ने समस्या, अनि तपाईँको त्यसपछि हामीले बिर्तामोड लगेर पहिला मनमा गरियौँ, त्यहाँ पनि खासै केही भएन होइन,
पहिले त अरू अरू नै कति कति वर्ष
ए
त्यो केही भएन। अनि पछि तपाईँको अति नभएपछि अलिक नभएपछि हरेक कुरा औषधि खाँदा पनि ठिक नभएपछि ल न त अब त्यसो भए अलिक ठुलो हस्पिटल लैजाउँ, अरू केही नै छ कि भन्ने हिसाबले यता बिएमसी लिएर चाहिँ अब त्यहाँनिर चाहिँ होल बडी चेक सबै गरियो होइन।
हस्पिटल त मान्नु भएन उही नै।
अनि त्यो गर्दाखेरि सबै कुरो गर्दाखेरि बाबालाई चाहिँ लास्टमा चाहिँ क्यान्सर भइसकेको रहेछ।
ए के केमा क्यान्सर भएको थिएछ पापालाई?
तपाईँको बाबालाई चाहिँ खासमा चाहिँ यो फोक्सोमा भएको रहेछ।
ए हजुर हजुर।
त्यो फोक्सोमा, अनि त्यस फोक्सो हुँदा यो पछाडिको मेरुदण्ड, अनि त्यहाँदेखि चाहिँ यो त्यो घुँडा हरेक शरीरको सबै अङ्ग अङ्गमा भइसकेको रहेछ क्या।
ए अँ ए ए ए पछि सबै क्यान्सरको कीटाणुहरू पुगिसकेको।
अनि पुरै सहिसकेको। अनि तपाईँको त्यो भएपछि हामीले चाहिँ बाबालाई चाहिँ चाहेर पनि बचाउन सकिएन।
लगभग बिराम लागेको कति महिना पश्चात चाहिँ बाबाको चाहिँ मृत्यु भयो, बित्नुभयो बाबा चाहिँ?
बाबा लगभग दुई तिन महिना पछि
फागुनदेखि अलिअलि सन्चै थियो सुमन जाँदा त
ए 2-3 महिना पछाडि बित्नुभयो है।
चाहिँ हजुर हजुर बित्नुभयो। हजुर
फागुनसम्म चाहिँ बाबा सन्चै हुनुहुन्थ्यो आमा?
सन्चै नै हुनुहुन्थ्यो।
राम्रै हुनुहुन्थ्यो,
ए
छोरालाई अब विदेश जान्छु भनेर सरसल्लाह दिएर बिदा राम्रै गरेको सन्चै
राम्रै हुनुहुन्थ्यो सबै।
ए कान्छालाई, सुमनलाई।
नि। कान्छा त सुमनलाई त सन्चै नै।
कान्छा सुमनलाई हजुर
अच्छा अच्छा। ए
अनि जेठदेखि चाहिँ अलिक टाढो टाढो हिँड्नु सक्नु भएन।
जेठबाट चाहिँ उहाँ कुजिनु भयो।
जेठबाट चाहिँ हजुर कुदिनु भयो।
हजुर हजुर
हामीले 2 वर्ष अगाडि चाहिँ तपाईँहरूको कथा ल्याउन आएका थियौँ, पापा र आमाको दुम्सी पाल्ने राई र राइनी पापा आमा इलाममा भेटियो भनेर हामीले एउटा कथा तपाईँहरूको प्रस्तुत गरेका थियौँ।
हजुर
हिट टिभी नेपालबाट, हाम्रो मिडियाबाट, बिरु लिम्बूको मिडियाबाट अत्यन्तै धेरै भाइरल भएको थियो, लाखौँ दर्शकहरूले माया गर्नुभएको थियो, मन पराउनु भएको थियो है आमा। त्यति बेला
हजुर
हजुर हजुर
भिडियो हेर्नुभयो आमाले त्यो?
हेऱ्यौँ नि, हेऱ्यौँ। उता लाभा आउँदैबाट त फोन पनि गर्नुभयो नि जेठाजुहरूले, छोरीहरूले, ज्वाइँहरूले।
ए अँ ए अँ इन्डियाबाट।
हजुर
ए माइलो भाइले पनि हेर्नुभयो।
हजुर म त हेर्नु त अब त्यो नहेर्ने त कुरै भएन होइन।
हजुर हजुर।
आउनु बाबा आमाको होइन कथाहरू इतिहास होइन
अँ कथाहरू, उहाँहरूको इतिहास होइन, दुम्सी पालेको कथा,
अझै
अब त्यो चाहिँ
दुम्सी पालेको इतिहास।
पनि छ नै।
अहिले अब तर एउटा दुःख लाग्दो कुरो चाहिँ के छ भने नि सर, अब जस बाबा पनि हुनुहुन्न, दुम्सी पनि हुनुहुन्न होइन, एउटा दुःख लाग्दो कुरो चाहिँ त्यो छ।
हजुर।
त्यही त
अब जस
त्यो एउटा फिल्मको एउटा कथा जस्तै भयो
थियो।
हजुर हजुर त्यही
है, ठ्याक्कै खरायोहरू पनि पाल्नु भएको थियो
खरायोहरू पनि सबै
खरायो पनि थियो तपाईँको, खरायो पनि छैन हजुर, सबै बित्यो।
त्यति बेला पनि बित्यो, सबै बित्यो।
सबै।
भनेपछि ठ्याक्कै म चाहिँ तपाईँहरूको कथा मात्रै ल्याउन आइपुगेको एउटा पात्र जस्तै भएछ है
हजुर
हजुर
त्यति बेला
हजुर
हजुर हो त।
होइन। तपाईँहरूको इतिहास राख्न, एउटा कथा राख्न, त्यो एउटा इतिहास पनि भयो। यसो सम्झिँदाखेरि म पनि हेर्छु, दुम्सीको कथा हेर्छु, मैले त्यति बेला तपाईँहरूसँग बोलेको एउटा कथा हेर्छु, त्यति बेला अत्यन्तै एक्सक्लुसिभ भिडियो बनेको रहेछ त्यति बेला होइन, तपाईँहरूले गरेको एउटा सङ्घर्ष।
हजुर हजुर
अनि दुम्सी चाहिँ कसरी मऱ्यो आमा?
खै दुम्सी खै बेलुका अब अनन्त चारो दिइराखेको, बिहान उठ्दाखेरि त फेरि चारो लगाइदिँदा त छैन, कक्री गएको।
ए जाडो महिनामा मऱ्यो आमा?
हजुर जाडो महिनामा यो जाडोहरू चाहिँ अलिक सहँदैन कि खै के हो के, त्यत्तिकै मरिगयो।
ए
होइन
अनि एउटा थियो, अनि एउटा पनि रहँदा वर्ष एक वर्ष पछि मऱ्यो। पोथी काटेन,
बच्चाहरू काटेन, जन्माएन?
जन्मेन।
जन्माएन।
ए दुम्सी किन्न त अत्यन्तै धेरै तपाईँहरूलाई फोनहरू आला माइलो भाइ।
त्यस्तो फोनै चाहिँ होइन बिरु सर, तपाईँको त्यो जस तिम्रो घरमा त होइन दुम्सी पालेको रहेछ, अनि जस दुम्सी चाहिँ हेर्न आउँछ होइन, अनि के छ अनि त्यो दुम्सी अरू पनि यसो उत्पादन भएको छ कि छैन होइन, त्यसरी चाहिँ भन्नु छ कि छैन भनेर चाहिँ हजुर
दुम्सीको बच्चाहरू छ कि छैन भनेपछि साथीभाइहरूले तपाईँलाई चाहिँ यसो जानकारी गराउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो।
सोध्नुहुन्थ्यो। अनि यदि त्यसको अब बच्चा उत्पादन भयो भने चाहिँ हामीलाई पनि दिनु होला भनेर भन्नुहुन्थ्यो।
दिनु भन्नु।
ए साथीभाइले त अनुरोध गर्नुहुन्थ्यो।
हजुर हजुर
एउटा इतिहासै भयो है, पापा पनि हुनुहुन्न, दुम्सी पनि सबै मासिएछ।
हजुर हजुर
यो कथा तपाईँहरूको ल्याउन आएका थियौँ। आज म पापालाई भेट्न आएको, सकेसम्म म भेट्न पाए हुन्थ्यो भनेर आएको थिएँ आमा।
हजुर आएको हजुर
अनि अब पापासँग भेटघाट भएन, आमासँग भेटघाट भएको छ।
भयो। हजुर
पापाले त्यति बेला हामीलाई सोधी खोजी गर्नु भएन, आमा हामी आउँथ्यौँ कि जस्तो पनि लाग्यो। यसो कहिले कहिले मन कटक कटक गर्छ त्यति बेला तपाईँको कथा।
होइन सोध्नुभयो, आउँछु भन्नुभएको थियो नि त तपाईँ। अनि त्यहाँबाट अब आइपुग्छ होला नानीहरू, बिरु नानी कहिले आइपुग्छ भनेर भन्यो।
हाम्रो बिरु नानी पनि कहिले आउनुहुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो।
ए हजुर हजुर, हो गर्नुभएको थियो।
अनि हाम्रो सुमनले तपाईँलाई फोन पनि गर्यो होला सायदमा। अनि अब आइपुग्छ अरे भोलि पर्सितिर भनेर भन्यो। उहाँ विदेशबाटै तपाईँलाई फोन गर्नुभएको थियो अरे सुमनले। अनि बाटो धेरै हेर्नुभयो, आउनुहुन्छ कि नानी, अब सधैँ आएको मान्छे फोन गरेको छैन भनेर भन्यो।
अनि तपाईँकोमा नम्बर छ, अब तपाईँकोमै गर्दा गरिहाल्छ नि भनेर भन्यो। अनि त्यहाँबाट त त्यतिकै हस्पिटलको हस्पिटलै अब 3 महिना चाहिँ हस्पिटलमै बस्नुभयो बिमारी हुँदा।
बिरामी हुँदाखेरि। त्यति बेला दुम्सीहरू पालेको यादहरू सम्झना गर्नुभयो होला पापाले बिरामी हुँदाखेरि?
त्यो गर्नुभयो तपाईँको
गर्नुभयो नि। त्यो अब एउटा थियो, त्यो एउटालाई राम्रो घाँस पानीहरू गर्नु, अब के खान्छ त्यही दिनु, भातहरू दिनु, के के खान्छ अब त्यसले खाने कुरोहरू अब मकैहरू दिनु भन्नुहुन्थ्यो। त्यसो त हस्पिटलमा बस्दै पनि उहाँले त सबै घरको त सुँगुर कुखुरा बस्तु भाउ नानीहरू सबै सबै नै याद गर्ने नि।
सबै याद गर्नुहुन्थ्यो। आमा, हामी अघि बोल्दा बोल्दै थोरै एउटा सानो कुरा निक्लेको थियो, जेठा छोरा चाहिँ विदेशमै अस्तायो भन्नुभयो है।
हजुर,
कति वर्ष अगाडि अस्ताउनु भयो जेठा छोरा चाहिँ?
दाइ लगभग अहिले यो अस्ताउनु भएको त्यही 9 वर्ष त्यस्तै भयो क्या।
8 वर्ष
9 वर्ष भयो है।
हजुर,
9 वर्ष
कन्यामै पनि अस्ताउनु भयो कि विवाह गर्नुभएको थियो?
बिहा गर्नुभएको थियो।
बिहा गर्नुभएको थियो।
ए, नानी बाबु के थियो?
बाबु थियो, तर बाबु पनि त जन्मेको 3-4 महिनामा बित्नुभयो।
नानी एउटा हजुर
बाबा बितेपछि कि नबितिकन?
नबितिकन।
बाबा नभेट्दी नै भर्खर तल ऊ जन्मिनु भएको थियो।
ए, बाबा नबितिकन। ए
अनि त्यहाँबाट जन्मिएर त्यो नानी अब रहँदा बस्दा त्यत्तिकै अब सर्लक्कै गइगयो। अनि त्यहाँबाट मन बरालिनु थाल्यो, अब म घरमा बस्दिनँ, अब म विदेशतिर जान्छु, अब बुहारी छ घरमा, ल है राम्रो गरी बस्नु यता त्यता भन्यो। लु जा है जान्छस् भने पनि तेरै विचार भन्यो।
फेरि हाम्रो दाइले चाहिँ यो बाबु नानीहरूको चाहिँ धेरै रहर गर्ने क्या, साह्रै रहर
साह्रै साह्रै
ए
गर्नुहुने।
साह्रै नै त्यो जसकै पनि जहाँ देख्दा पनि माया गर्ने कुरै गर्ने।
अनि त्यसै अब बाबु त भयो, तर त्यस्तै अब हातहरू होइन,
त रहेन पछि उसको मन बरालियो,
ए
3-4 महिना पछि
विदेश गयो।
ए
तर त्यस्तै हुनु रहेछ, के गर्नु अब उताबाट फर्केर आउनु सकेन।
कस्तो बिरामले लग्यो जेठो छोरालाई चाहिँ आमा?
दाइ त तपाईँको कस्तो भयो भने अब दाइ हुन त एउटा त्यो आफ्नो परिवारलाई खुसी पार्छु होइन, एउटा परिवारको लागि हो भनेर चाहिँ ऊ चाहिँ अब सङ्घर्ष गर्नु जानुभएको थियो।
घरमा आउनु
अनि त्यही सङ्घर्षको सिलसिलामा उसको कुरा पनि हुनु आँटिरहेको थियो क्या घर आउनलाई।
ए
तपाईँको त्यो भारीहरू यताउता पनि सबै कुराहरू मिलाएर सब तयारी गरिसक्नु भएको थियो।
भारी तारी सबै मिलेछ।
अब घर आउनु त्यही 3-4 महिना छ होइन, त्यस्तै 3-4 महिना छ भन्दाखेरि चाहिँ तपाईँको त्यो रुममा सुत्दाखेरि सुतेको सुतेको भयो क्या,
भोलि पर्सि होइन 2 दिन
ए, सुते सुतै हुनुभएछ।
सुतेको सुतेकै
केही बिरामी नभएको।
ओहो हो।
अब तपाईँको बेलुका भाउजूसँग त्यही 10-12 बजीसम्म चाहिँ बात गर्नुभएको अरे। अनि बिहान फोन गर्दा फोन रिसिभ गर्नु भएन। अनि त्यसपछि दाइको त्यो रुमको साथीहरू ड्युटीदेखि आउँदाखेरि चाहिँ ढोका बन्द थियो अरे। अनि त्यसपछि खोल्दाखेरि त्यो उठाउँदा अब ढोका खोलेन, नभएपछि त्यो ढोका बाउ गएर खोल्दाखेरि दाइ चाहिँ त्यहीँ अस्ताउनु भएको थिएछ क्या।
दुःखको कुरा सेयर गर्नुभयो आज है।
दुःखको
कति वर्षको उमेरको हुनुहुन्थ्यो माइलो त तपाईँको ठुलो दाइ चाहिँ?
हाम्रो दाइ त्यतिखेर 30 वर्षको उमेर हुनुहुन्छ।
सानै उमेरको हुनुहुन्थ्यो चाहिँ है।
हजुर हजुर।
30 वर्ष
ए, भाउजू त अहिले विदेशमा हुनुहुन्छ कि कता हुनुहुन्छ? माइत हुनुहुन्छ?
भाउजू अहिले माइतैतिर हुनुहुन्छ।
माइतैतिर हुनुहुन्छ।
माइततिर भन्दा पनि अब उहाँ पनि अब होइन बखरकै हुनुहुन्थ्यो।
ए
अनि
बिहे गरिवरी।
ए, विवाह गरेर जानुभयो।
उहाँले अहिले बिहा गर्नुभएको छ। हजुर,
ए जे होस्, दुःखको कुराकानी मैले आज चाहिँ लगेर गएँ, धेरै दुःख लाग्यो। आमा ढुक्कसँगले बस्नुहोला।
हजुर
माइलो छोरा हुनुहुन्छ प्रकाश भाइ, अनि कान्छा छोरा सुमन हुनुहुन्छ है।
हजुर हजुर
अनि कहिले कहिले म पनि आउँछु तपाईँहरूकोमा, कुनै कुनै वर्षहरू आउँछु घुम्दै फिर्दै है आमा।
हजुर हो नि,
ढुक्कसँगले बस्नुहोला। अनि यता नेपाल सरकारबाट त यो के अरे आमाले पाउनु भएको छ, श्रीमान नहुँदाखेरि पाउने भत्ताहरूको एप्लाई गर्नुभएको छ, पाउनु भएको छ कि छैन? भत्ता खाँदै हुनुहुन्छ कि छैन अहिले चाहिँ?
म त
अहिले खाँदै हुनुहुन्छ।
ए, खाँदै हुनुहुन्छ।
खाँदैछु।
हजुर,
हजुर हजुर हजुर
एकल महिलाको भत्ता खाँदै हुनुहुन्छ। ए, त्यो पनि व्यवस्था गर्नु होला, राज्यले दिँदैछ, त्यो पनि लिनुहोला, खानुहोला।
हजुर हजुर हुन्छ नानी।
आमा ढुक्कसँग बस्नुहोला। दुईवटा छोरा छ, सुमन र प्रकाश है, पापा नभए पनि।
हजुर, दुईवटा छोरा छ, दुईवटा छोरी छ नानी। अब छोरीहरू छ, ज्वाइँहरू।
छोरीहरू चाहिँ कता कता हुनुहुन्छ?
छोरी एउटा माथि खरबनी सानो बर्दु, एउटा
खरबनी हुनुहुन्छ।
ए, विवाह गरेर गइसक्नु भयो।
काठमाडौँ छ, विवाह गरेर गइसक्यो।
माइलो भाइ, ठ्याक्कै चाहिँ बिरु दाइले म चाहिँ पोरै आउँछु बाबा, तपाईँको बाबा हुँदाखेरि म आउँछु आउँछु भनेर मैले फोन पनि गरेँ, आउन पाइनँ, म धेरै बिजी पनि भयो त्यो टाइममा है।
हजुर
आज ठ्याक्कै आइपुगेँ, बाबालाई त भेटिनँ होइन, बाबा हुनुहुन्छ कि भनेर आइपुगेँ, भेटिनँ।
हजुर
एकदम दुःखको कुरा।
हजुर
लाखौँ दर्शकहरूले तपाईँको बाबा र आमाको भिडियो चाहिँ दुम्सी पाल्ने राई बाजे र बोजूको कथा, बाबा आमाको कथा चाहिँ हेर्नुभएको थियो 2 वर्ष अगाडि।
हजुर।
उहाँहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ सम्पूर्ण दर्शकहरूलाई मेरो चाहिँ नमस्कार होइन। अब मेरो बाबा र मम्मी चाहिँ एउटा त्यो दुम्सी पाल्नु भएको थियो। अनि त्यो भएर अनि दुम्सीको भिडियो हाम्रो बिरु सरले त्यो बनाइदिनु भएको थियो। अनि त्यसमा सम्पूर्णले मन पराएर हेर्नु त हेरिदिनु भयो। तर एउटा दुःख, हजुर, तर एउटा दुःख लाग्दो कुरो चाहिँ के भयो भने अब हजुर आज आउनुभयो, तर अब आज आउँदाखेरि त्यो एउटा सपना जस्तो भयो कि हाम्रो बाबा पनि हुनुहुन्न अनि दुम्सी पनि छैन।
2,69,000ले हेर्नुभएको थियो।
एउटा दुःख लाग्दो कुरो चाहिँ त्यो भयो बिरु सर। तर अब तपाईँ आउँदाखेरि चाहिँ दुम्सी पनि भइदिएको भए, बाबा पनि भइदिएको भए त झनै राम्रो हुन्थ्यो, खुसी हुन्थ्यो, त्यस्तो लाग्छ।
खुसी राम्रो हुन्थ्यो, के गर्नु
सबै कथाहरू लान पाउँथेँ मैले होइन।
हजुर हजुर
2 वर्ष पछाडि बाबाको कथा लान पाउँथेँ,
हजुर,
थियो, त्यही त।
आमाको कथा लान पाउँथेँ होइन आमा?
हजुर
ठिक छ, ढिलो छिटो सबैजना जानुपर्छ, परलोक हुनुपर्छ। ढिलो छिटो हाम्रो मृत्युवरण हुन्छ, त्यसमा टेन्सन मान्नु हुँदैन। तपाईँहरू पनि स्ट्रङ भएर बाँच्नुहोला, बस्नुहोला, धेरै मन दह्रो पारेर आमा बस्नुहोला, माइलो भाइ बस्नुहोला।
हजुर
चाहिँ यो दुम्सी पाल्दा त चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो होला आमा। कति वर्ष पाल्नु भएको थियो दुम्सी दुईवटा?
पार्यो नि 4 वर्ष जति होला नि नानी। अब मान्छे जस्तै नै अब स्याहार्नु पर्ने, खानु पिउनु दिनुपर्ने, यस्तो अन्न पानी पनि त्यसलाई हुनै पर्ने।
ए टोक्न चाहिँ नटोक्थ्यो आमा? यस्तो उसले बाँडहरू नहान्थ्यो, काँडाहरू दुम्सीले त्यो पाल्दाखेरि?
त्यस्तो हान्थेन।
ए हान्थेन थियो है?
हान्थ्यो, कुकुरहरू जाँदा चाहिँ
हजुर
ए मान्छेलाई चाहिँ केही गर्दैन थियो।
हान्थ्यो मान्छेलाई।
हजुर, केही गर्दैन।
हजुर
ए
अब त धेरै नै सधिसकेको थियो नि, अब मान्छे हेरेर बसेर खेलेर केटाकेटी भएको घरमा सधिसकेकै थियो पहिले त चङ्खन चङ्खनी।
ए ए ए ए
अनि अब त्यस्तै हुनुपर्ने थियो होला खै। सधैँ अब बुवा भइन्जेल बुवाले नै स्याहार्नुहुन्थ्यो, पाल्नुहुन्थ्यो।
आहा, बाबा बितेपछि, बुवा बितेपछि दुम्सी पनि मासियो,
बस सबै सबै
मासु
खरायोहरू पनि मासियो,
मास्यो, सबै
मासु
एउटा कथा भयो है।
मास्यो।
कथा। अब
हजुर घोडा पनि थियो, घोडा पनि
घोडा पनि थियो अरे है आमा तपाईँहरूको?
घोडा त पहिला बाबा भन्दा
ए बाबा हुँदा हुँदै मासियो घोडा चाहिँ।
बाबाभन्दा अलिक अघि नै। हजुर
हजुर हजुर
ए ए हे हे भनेपछि घोडाबाटै यसो बजार हटिया जाँदा पनि पापा घोडै चढेर जानुहुन्थ्यो होला
1 वर्षको जेठो कान्छो भयो।
हजुर, घोडावाल
होइन?
घोडामै चढेर घोडावाल भनेपछि
भनेपछि सबैले चिन्छ।
ए
सबैले चिन्छ नि अहिले पनि घोडावाल
ए ए
शुक्रबार।
बित्नुभयो, साह्रो राम्रो मान्छे थियो, हुनुहुन्थ्यो, अहिले बित्नुभयो हजुर भन्नुहुन्छ नि सबैले।
मिजासिलो हुनुहुन्थ्यो, गोरो गोरो हुनुहुन्थ्यो होइन आमा?
हजुर
धेरै राम्रो हुनुहुन्थ्यो। ठ्याक्कै म कथा ल्याउन आउँदाखेरि पापा पनि मजाले बोल्नुभयो, आमा पनि बोल्नुभयो, माइला भाइ पनि हुनुहुन्थ्यो है त्यो दिन।
हजुर, म थिएँ थिएँ, तर अब बाबा।
भिडियोमा चाहिँ आउनु भएन है, सुमन भाइ पनि आउनु भएन होला।
हजुर हजुर हजुर
सुमन हुनुहुन्थ्यो।
आमा ए सुमन आउनुभयो, यो के अरे दुम्सी चाहिँ निकाल्नुभयो तपाईँहरूले होइन,
हजुर सुमन हुनुहुन्थ्यो। हजुर हजुर
हजुर हजुर हजुर
सहयोग गर्नुभयो। आमा अनि पापा, सुमन भाइ, क्यामेराम्यान त तपाईँ
चारैजना थियौँ।
हजुर
हो त।
त्यति बेलाको।
हजुर हजुर।
दर्शकबिन हामी सँगै रहनुहोला। आज हामी चाहिँ 2 वर्ष अगाडि चाहिँ यही घरमा चाहिँ मामपाङ बुवाको र थुलुङमा आमाको यो घरमा, यो घर आँगनमा चाहिँ उहाँहरूले चाहिँ 2 वर्ष अगाडि दुम्सी पाल्नु भएको थियो र अत्यन्तै धेरै त्यो दुम्सी चाहिँ भाइरल भएको थियो। दुम्सी पाल्ने बाबा र आमा इलाममा भेटियो भनेर मैले हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा हाम्रो चाहिँ मिडियामा युट्युबमा चाहिँ मैले अपलोड गरेर चाहिँ पब्लिक गरेको थिएँ। लाखौँ दर्शकहरूले मन पराउनु भएको थियो। करिब 2 वर्ष पछाडिसम्म यो भिडियो हेर्दाखेरि 2,69,000 जनालाई चाहिँ युट्युबमै हेर्नुभएको छ। यहाँहरू सबै सबै लाखौँ दर्शकलाई 2,69,000 जना दर्शकलाई नै बिरु लिम्बूको मिडिया हिट टिभी नेपालको तर्फबाट धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र दुःखको कुरा, म यहाँ बाबालाई भेट्छु कि भनेर आएको थिएँ, बाबा पनि भेटिनँ, दुम्सी पनि मासिएछ, बाबा पनि बित्नु भएछ र आमा मात्रै हुनुहुँदो रहेछ। माइलो छोरो, कान्छो छोरो, कान्छी बुहारी र नाति नातिनासँग आमा हुनुहुन्छ। र आमालाई धेरै माया गरिदिनु होला देश विदेशबाट। र यो भिडियो हेर्नुभएको, दुम्सीको भिडियो हेर्नुभएको थियो भने आज दुम्सी पाल्ने आमा मात्रै मसँग मिडियामा आउनुभएको छ, माइलो छोरो प्रकाश भाइसँग। दर्शकबिन, अन्तत दुम्सी पाल्नुहुने आमा र मेरो पनि आजको यो 2 वर्ष पश्चात भेटघाट भएको थियो। आज आमा र म आमाको यो घरबाट छुट्टिएर जाँदैछौँ। हाम्रो यो भेट यो 2081 सालको चाहिँ ठ्याक्कै आज माघको 6 गते होला यहाँ आमा, 6 गतेको दिन आमासँग भेट्न आएको थिएँ 2 वर्ष पछाडि।
हजुर
आमासँग भेटेर अब मैले आमाले मलाई पनि धेरै रुवाउनु भयो। आमाले आफ्नो विदेशमा बित्नु भएको छोरा रमेश राईको सम्झना गरेर रुनुभयो, मन धेरै रोयो। अनि बाबा पनि बित्नु भएछ, दुम्सीहरू बितेछ। उहाँको यो कथा मैले तपाईँहरूमाझ यति नै राख्न चाहन्छु र आमासँग म बिदा हुन चाहन्छु।
हजुर हुन्छ नानी।
आमा ल है।
ल आमा,
ल आउँदै गर्नु है।
फेरि आउँछु आमा, चाडपर्वमा पनि आउँछु, अनि भयो भने म छिटो छिटो आउँछु है आमा।
हजुर। हुन्छ,
नरिबस्नुहोस् ल, अब चाहिँ नरिबस्नु होला, हुन्छ आमा?
हुन्छ नानी।
र लाखौँ दर्शकहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। Thank you आमा। ल प्रकाश भाइ है, धन्यवाद।
हस्।
ल आमा ढुक्कसँग बस्नु है।
हुन्छ।
ल आमा नरुनु ल, म आएको छु नि त, बिरु छोरा आएको छु नि त। ल आमा,
ल आउँदै गर्नु है।
फेरि आउँछु आमा,
हजुर।